Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Party एकतापछि सुस्त गतिमा अघि बढेको नेकपा एकतामा अचानक ब्रेक थ्रु भएको छ। यो ब्रेक थ्रु केही अप्रत्याशित निर्णयसँगै भएको थियो। यी निर्णयहरू एकाएक सार्वजनिक भएका थिए। सचिवालयको बैठकले पार्टीका शीर्ष नेताहरूको जिम्मेवारी बाँडफाँडका क्रममा ईश्वर पोखरेललाई स्कुल विभाग प्रमुख र नारायणकाजी श्रेष्ठलाई प्रचार प्रसार प्रमुखमा जिम्मेवारी दिने निर्णय गरेको थियो। सँगै वामदेव गौतम नेकपाको उपाध्यक्ष बन्ने भनेका थिए। त्यो अघि चलेका बहसहरूको सन्दर्भमा यी निर्णय अप्रत्याशित र दूरगामी महत्त्वका थिए। यो विषयमा अनेकन टीका टिप्पणी भए। कतिपयले यसलाई प्रचण्ड कमजोर भएको अर्थमा बुझे, कतिपयले वामदेवले कित्ता परिवर्तन गरेको सन्दर्भ बुझे। मान्छेबीच धारणा फरक देखिए। तर यथार्थमा यो नेकपाभित्र लामो समयदेखि गुटवादले सिर्जना गरेको अकर्मण्यताको जालो भत्काउने कोसिस थियो। यसको दीर्घकालीन महत्त्व थियो। यदि यो सचिवालयको बैठकले त्यस्तो निर्णय नगरेको भए अहिलेसम्म पनि एकता त्यही बिन्दुमा हुन्थ्यो। त्यसपछि एकतामा ब्रेक थ्रु भयो। एकतापछि अर्का एकताका प्रक्रिया टुङ्गिन थाले। अब केन्द्रीय तहमा करिब करिब एकता टुङ्गिएको छ र यो सँगै नेकपाको तेस्रो चौथो गियरलाई पहिलो गियरमा लैजाने चुनौती सिर्जना भएको छ। स्वाभाविक रूपमा नेकपाका दुई चालकमध्ये संगठनको यो गियर चलाउने जिम्मेवारी प्रचण्डको काँधमा आइपरेको छ। कारण ओलीका अगाडि सरकारको जसमा परेको गियर अगाडि बढाउन पर्ने निर्णायक अवस्था देखा परेको छ। प्रधानमन्त्री ओलीका अगाडि अहिलेको मुख्य चुनौती भनेको सरकारको अलोकप्रियतामा ब्रेक थ्रु गर्नु रहेको छ। सरकारले दीर्घकालीन महत्त्वको कैयौँ कामहरू गरे पनि उनीहरूको कार्यशैली र विपक्षीहरूको बारम्बारको निशानाका कारण सरकारले सोचे जस्तो जनअपेक्षा अनुरूपको प्रदर्शन गर्न सकेको छैन। कतिपय राम्रा कामहरू पनि आलोच्य बनेका छन्। आलोचनाका अधिकांश विषयहरू सामान्य रूपमा मन्त्री, मन्त्रीको सचिवालय, आम जनतासँग जोडिने विषयहरूमा अल्झिएका छन्। त्यसैले ओलीका अगाडि सरकारको ग्राफ माथि उकास्ने चुनौती मुख्य छ। त्यसैले उनले अब पार्टीको ग्राफ र सरकारको ग्राफ दुवैमा हस्तक्षेप गर्ने अवस्था छैन। वस्तुगत परिस्थितिले उनले अब कि पार्टी कि सरकारको विकल्प चुन्नै पर्नेछ अवस्था सिर्जना भएको छ र यसको सोझो अर्थ भनेको पार्टीलाई फेरि लोकप्रियताको चुचुरोमा पुर्याउने हो। सरकारलाई सच्याएर अघि बढाउने जिम्मेवार प्रचण्डको काँधमा आइपुगेको छ। अर्थात् अब बल प्रचण्डको कोर्टमा आएको छ। एउटा पुरानो प्रसङ्ग चर्चा गरौँ। नेकपा माओवादी केन्द्र र एमाले बीच पार्टी एकताको निर्णय भइसकेपछि प्रचण्डले देशभरिका अगुवा कार्यकर्तालाई सम्बोधन गर्ने क्रममा आफूलाई यथास्थितिमा बस्न नरुचाउने नेताको रूपमा प्रस्तुत गरे। उनले मार्क्सवादको एउटा कविता उद्धृत गरे। मलाई आवेग र गतिको जीवन मनपर्छ भन्ने आशयको उक्त कविता मार्फत प्रचण्डले यथास्थितिमा बस्न नचाहने बरु समाजलाई एक कदम अघि धक्का दिन जोखिम मोल्न चाहेको बताएका थिए। प्रचण्डको यो जोखिमको कतिपय पक्षबाट आलोचना भए पनि अहिले उनी त्यही जोखिम पुष्टि गर्ने मुख्य अभिभारामा आउने देखिएको छ। यदि उनले हिजो आफैले प्रतिक्रियावादी र संशोधनवादी भनिएको एमालेसँगको एकतालाई अग्रगामीको पक्षमा उभाउने यो जोखिम पुष्टि गर्न नसके उनी मात्रै होइनन्, इतिहासमै नै ठूलो प्रश्न चिन्ह उठ्ने कुरामा उनी सचेत भएको अनुमान गर्न सकिन्छ। अहिले नेकपाभित्रको एकता करिब करिब टुङ्गिएको छ। यो एकता नटुङ्गिँदा स्थानीय र केन्द्रीय सरकारलाई नियन्त्रण गर्ने, सुपरिवेक्षण गर्ने, सल्लाह दिने र एउटा दिशामा डोराउने कडीको कमी देखिन्थ्यो। अब भने यो अवस्था फेरिने र जनतासँग पार्टीको सम्बन्धमा देखिएका कतिपय कमजोरी अन्त्य हुने प्रक्रिया आरम्भ हुनेछ। प्रचण्डले बारम्बार र अग्रगामको कुरा गरिरहेका छन्, समाजवादी क्रान्तिको आधार तयार गर्ने कुरा गरिरहेका छन्। उनको विचार र स्पिरिट सरकार र सरकारका मन्त्रीहरूले बुझेको देखिन्न। भूमि ऐन र कतिपय मन्त्रीका काम कारवाही यसको उदाहरण हुन्। यद्यपि प्रधानमन्त्री ओलीमा भने केही उदाहरणीय र केही निर्णायक कामहरू हुटहुटी र चाहना भएको देखिन्छ। रेल या ग्यासको अति मौखल उडाइए पनि यो केही गर्ने एउटा सपना अवश्य नै हो। त्यसैले उनको टिमले बुझ्न नसक्नु उनको नेतृत्वको कमजोरी हो। कतिपयले मन्त्री पूर्ण रूपमा असफल हुँदा पनि बाह्य दबाव लगायतका कारणले गर्दा चुपचाप टालो हाल्ने रणनीति अपनाउनु उनको बाध्यता हो। तर अब स्थिति फेरिएको छ। अब प्रधानमन्त्रीले टालो हालेर मन्त्री परिषद चलाउने र प्रचण्डले सम्झौतामाथि सम्झौता गरेर बस्ने अवस्था देखिन्न। माथि नै भनियो, प्रधानमन्त्रीका अगाडि सरकारको गियर परिवर्तन गर्नै पर्ने बाध्यता छ। यता प्रचण्डका अगाडि एकाता प्रगतिशील छ र अग्रगामी रणनीति अन्तर्गत हो भन्ने पुष्टि गर्नुपर्ने चुनौती छ। यो दुवै चुनौतीले नेकपाभित्र एउटा निर्णायक र गुणात्मक नयाँ समीकरण सिर्जना गर्न वस्तुगत दबाव सिर्जना गरेको छ। यो वस्तुगत दबावले दुईवटा कुराहरूको माग गरेको छ। पहिलो, सरकारले घोषणापत्र अनुरूप समाजवादको अवधारणा तयार गर्ने पार्ने गरी संरचनात्मक ढाँचा तयार गरी निर्ममतापूर्वक त्यो दिशामा अघि बढ्ने, बाधक बन्ने या त्यो स्पिरिट पक्रिनै नसक्ने मन्त्रीहरूको विदाई गर्ने र सरकारलाई साँच्चीकै जनअपेक्षा अनुरूप अघि बढाउने, यो जिम्मेवारी अध्यक्ष ओलीले अघि बढाउने। अर्को, पार्टीभित्र देखिएका गुट, व्यक्तिवादी चरित्र, गैर कम्युनिस्ट चिन्तन र जनताभन्दा पद र आर्थिक पक्षलाई महत्त्व दिने प्रवृत्ति विरुद्ध लड्ने जुझारु कार्यकर्ता पङ्क्ति तयार गर्ने चुनौती। पार्टीलाई साँच्चीकै परिवर्तनको हिमायती कम्युनिस्ट पार्टी बनाएर समाजवादी नेपाल निर्माणका लागि सरकारलाई सोही अनुरूप जिम्मेवार बनाउन पाइला पाइलामा सहयोग गर्ने पार्टी बनाउने कठिन कार्य। यसका लागि अर्का अध्यक्ष प्रचण्डलाई पार्टीको कमान्ड सुम्पिनै पर्ने दबाब। अहिलेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवस्था हेर्दा, नेकपाभित्रको समीकरण हेर्दा र कतिपय अन्य पक्षलाई आकलन गर्दा अहिले यी दुवै दबावले नेकपाका आगामी बैठकहरूले यी विषयमा विशेष निर्णय गर्न सक्ने देखिन्छ। पार्टीभित्र माओवादी केन्द्रको तुलनामा पूर्व एमालेका गुटहरू अहिले पार्टी र सरकारको प्रभावकारितामा मुख्य बाधक बनेको कुरा कसैबाट लुकेको छैन। यो भत्काउने, सबै पक्षलाई मिलाएर लैजाने र पार्टीलाई रणनीतिक लक्ष्यका लागि अघि बढाउने काम प्रचण्ड बाहेक अरूबाट सम्भव देखिन्न। प्रचण्डले मात्र माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम र केपी ओलीबीच मध्यस्थताको कुशल भूमिका निर्वाह गर्न सक्छन्। अहिले पनि उनले त्यो भूमिका खेलिरहेका छन्। एउटा पक्षलाई बोकेर अर्कोसँग जुझ्न उनीलाई सजिलो हुन सक्दथ्यो होला, तर त्यसले पार्टीलाई जडतामा मात्रै अल्झाएर राख्ने परिस्थिति बुझेर उनले कतिपय आलोचना सहेर पनि रणनीतिक कदमहरू चालिरहेको बुझ्न सकिन्छ। तत्कालका लागि यी कदम कुनै अमुक समूहका लागि अपच्य भए पनि यसले दीर्घकालमा भने गुटहरू भत्काउने र साझा उद्देश्यका लागि पार्टीलाई समर्पित गर्ने स्तरसम्म विकास गर्ने महत्त्वपूर्ण भूमिका खेल्नेमा दुई मत छैन। अबका केही हप्ताहरू नेकपाका लागि निर्णायक हुनेछन्। यसपछि नेकपाले जनतासँग जोडिने र पार्टी पङ्क्तिलाई प्रशिक्षित गर्ने समय सुरु हुनेछ। यी सबै पक्षमा प्रचण्ड अब निर्णायक बन्ने अवस्था देखिन्छ। बल उनको कोर्टमा आउने र उनी नयाँ भूमिकामा पुरानै स्पिरिटका साथ अघि बढ्ने आकलन गर्न सकिन्छ। प्रचण्डले भने जस्तो बिग्रिए पनि भत्किए पनि नेपाली समाजको रूपान्तरण, अग्रगामी रूपान्तरण नेकपाबाटै सम्भव छ। जति आलोचना गरे पनि यसको विकल्प अन्य शक्ति बन्न सकेका छैनन्। त्यसैले नेकपालाई त्यो स्तरमा पुर्याउन सरकारका तर्फबाट ओली र पार्टीका तर्फबाट प्रचण्ड नै अबको निर्णायक नेतृत्व हुनेमा दुईमत हुन सक्दैन।